है गुड मर्निङ है दाइ।
Good morning.
आजको हाम्रो यात्रा भनेको चाहिँ काठमाडौँसम्मको रहनेछ। खासमा चाहिँ अघि 2:30 बजी बेलुका नै हिँड्ने हाम्रो सल्लाह थियो हो, तर के गर्नु अब यताउति गर्दाखेरि दाइ होल्ड एकचोटि दाइ दाइ वान क्याच हानिदिनु न ट्याक्कसँगले चाहिँ हामी उताइदिउँ होला पूर्वतिर।
निन्द्राले कुरो बिगाऱ्यो। यस
ल हामी चाहिँ अब लाग्यौँ होला है। ल मम ल है,
ममलाई जिउ गऱ्यौ, ममलाई जिउ गऱ्यौ।
अब म अलिक दिनमा 2-4 दिनपछि आउँछु।
ल मर्ने टाउको छैन।
चल्दैको है। ल अब म
ल ल राम्ररी जानु है बाबु।
त्यो कुखुरा त डेड भयो जस्तो छ नि त नि।
भयो है, अस्ति नै कति मरिसक्यो।
दुईटा पो त सुत्तेकै ठाउँमा डेड भएछ।
ल चल्दैको म ल तपाईँहरू ख्याल गर्नु।
ल भाग्यमानी हुने। ल
ल आन्टी, अब कुखुरालाई व्यवस्थित हानिदिनु।
ल ल हुन्छ ल, शुभ यात्रा, यात्रा सफल रहोस्, राम्रो गर्नु।
हस् धन्यवाद धन्यवाद। ल है अब लाग्यो। अब यो नयाँ गेट भर्दैछ हौ, ब्युटिफुल देखिन्छ हरेक कुराले।
माथि भ्यू दामी हो।
मिलन सर म लागेँ है, अब म अलिक दिनमा आइदिन्छु, त्यसपछि हाम्रो घर आउला नि। ल ल यात्राको सुरुवातै थुक्पा र चियाबाट है। यहाँ चतराको कोसीमा बसेर चाहिँ हामी टक्कसँगले अब चाहिँ यहाँनिर एक खाएपछि सिधै भिमानमा गएर, सिन्धुली भिमानमा गएर हामी भात खान्छौँ। भात खाने अनि त्यसपछि डाइरेक्ट काठमाडौँमा, बिचमा चाहिँ हामी नरोकिने। ल ल त है, चतरामा खाजा सकिसकेपछि अब चाहिँ हामी लाग्दिएको नन स्टप जान्छौँ हामी 200को स्पिडमा है। रोक्नु सक्नुहुन्छ भने रोक्नु ल हामीलाई। ल पानी चाहिँ एकदमै परिरहेकै अवस्था छ होइन।
अब लास्ट अघिदेखि
अब यहाँ चिया खाने भने एक बताउँ, चिया खाने भन्ने हाम्रो विचार छ। अब हेरौँ चिया खाइन्छ कि सिया खाइन्छ अरे, चियै खाने हो हामी। यस्तो छ है अवस्था चाहिँ। अरू त होइन, एकदमै डर लागिरहेको कुरा भनेको चाहिँ त्यो खुर्कोट पुलकोटतिरको त्यो जब अस्तिको पानी खोला आएको थियो नि, त्यता पो के हो कसो हो भनेर। अब पानी परेको सिजनमा ट्राभल गरिँदैछ, जे पनि हुनसक्छ, तर पोजिटिभ माइन्ड सेटअप लिएर हिँडेको छौँ होइन, केही हुँदैन थाहा छ मलाई।
अब यो पक्करले बर्खा लागेको छैन नि त, स्टार्टिङ पोइन्ट हो, त्यत्रो ठुलो भेल नआउला भन्ने त्यो विश्वासको साथ हिँडिरहेको छु।
Okay okay okay. गुरुजीले विश्वास गरिसकेपछि त अब सकिहाल्यो नि चेलाहरू त अब खतम भइहाल्यो नि कुरा त। अहिले भरे पो या परदेखि चाहिँ म ल दाइ खोलाको बाटोमा चाहिँ मुख धोउँछु,
ओके हो,
त्यहाँनिर अलिक एक्सपर्ट हुन्छ नि त।
चुनौती हुन्छ नि त होइन।
त्यसपछि के थाहा काठमाडौँमै लाइसेन्स निकाल्छु कि। ल है ल है, अब के गर्नु, अब मौसम नै यस्तै छ हो। अब चिया नहानी हुँदै हुँदैन, चिया पनि छँदैछ। मेनली भनेको चाहिँ चिया किनभने एकहोरो कुदाइराख्यो भने पनि अलिकति होइन त बोरिङ हुन्छ नि त, त्यही भएर ठाउँ ठाउँमा रोकेर अब सिया त खाइँदैन नि त हामी, त्यही भएर चिया गफ भइरहेको छ। दाइ आजको वेदर अनुसार ड्राइभ गर्नु चाहिँ कतिको?
वाइल्डले अलिअलि पानीले डिस्टर्ब भयो, नभए यतिको वेदरमा चाहिँ एकदम कुल क्या। अब हिँड्या हिँड्ने गर्दा भन्दा नि अलिक ग्राभिटी पनि चाहियो नि त, मान्छे भुइँमा झर्नु पर्यो नि।
म सक्छु होला,
हामी सक्छौँ होला।
म सक्छु होला।
अस्तिको कुदाइ हेरे अनुसार त्यो सेल्फी रोडसम्मको कुदाइले चाहिँ सकिन्छ। त्यो सेकेन्ड टाइमको नि, फेरि फर्स्ट टाइमकोले होइन नि।
हामी 3 बजे अब ल त ढिलो 4-5 बजीसम्म त हिर्काइन्छ होला।
5 बजेसम्ममा म्याक्सिमममा, ढिलोमा 5, किनभने त्यो साँगाको ओह्रालोमा चाहिँ बाटो बन्दैछ कि त्यहाँ जाम हुनसक्छ।
ढिलो 5।
अनि त्यो एक अस्ति हामी राति अड्केको थियौँ बेलुका पर्दा हो, त्यहाँनिर चाहिँ अलिकति टाइम लाग्न सक्छ क्या, किनभने सानो गाडीहरू अड्किन्छ, जाम टन्नै हुन्छ।
ए ल
अस्ति पो हामी रातितिर एकहोरो गयौँ।
अब त हिलो पनि होला, टायर पनि चिप्लिन्छ होला।
त्यो पनि हुनसक्छ यार, साँच्चै पानी परेको छ भने त challenging हुने रहेछ।
ओ my गड, यसको पिली चिप्ले जस्तो छ गड्डीको है फेरि।
च्यालेन्जिङ हुने।
ल ल ल, let's see के हुन्छ, हामीलाई च्यालेन्जै मनपर्छ क्या फेरि।
माउन्टेन ड्यू हो क्या,
Enjoy everyone. ए साइको हुन्छ यार यस्तो चाहिँ फेरि, बाटो पनि सानो छ कि, तर ठिकै छ, म डराउँदिनँ होइन, डराउने कुरै छैन नि ड्राइभ चलाएपछि, किनभने ड्राइभ गर्ने मान्छे पनि खतरा छ हो।
बाटो सानो। अघिको त्यो बससँग पो
झन्डै रे
हेरेको त यत्रो बस पो आउँदै रहेछ।
यता फर्किने बित्तिकै सानो रहेछ, तर राम्रो राम्रो कन्ट्रोल हो है। अबको केही अब यहाँनिर इन्प्रोक्स हामीले क्यालकुलेट गरे अनुसार, प्रेडिक्ट गरे अनुसार चाहिँ हामी चाहिँ म्याक्सिमम् 5 बजीभित्रमा चाहिँ हामी हुन्छौँ काठमाडौँमा है। ल है, अब यहाँनिर चाहिँ कोसीलाई बिस्तारै ड्याम बनाउँदै बनाउँदै लिएर थुनेर यता कता यत्रो सुरुङ खनेको छ ठुलो। त्यो सुरुङबाट चाहिँ पानी यो डाँडै डाँडाको मुनि मुनि लगेर सिन्धुली जिल्लातिर होइन त?
सिन्धुलीदेखि 10 किलोमिटर जति अगाडि के खोला भन्छ त्यहाँ सिँचाइको लागि ठ्याक्क। अनि विद्युत हाइड्रो पनि हो क्या, बिजुली पनि निकाल्ने हो क्या, वहाँनिर निकाल्छ, हाइड्रो पनि हो क्या।
ए हो, ल केही न केही त हुँदै रहेछ नि त होइन नेपालमा। ठिकै छ, भेरी ह्याप्पी। यति भयो भने पनि धेरै धेरै भएको होइन। हाम्रै ठाउँमा हुनुपर्छ भन्ने छैन, नेपालमा हुनु पर्यो बस। नेपालमा भयो भने काफी। यो है क्या मजाले छेकेर यो सबै हानिदिएको छ भने।
त्यो पिलरहरू पुरा बनाउँदैछ पानी यता कटिङ हानेर।
ड्यामहरू बन्दैछ क्या। नेपालको सबै बजेट यहीँ खनिएको होला सायद। कृषि प्रधान देश भएको कारणले गर्दाखेरि सिँचाइको लागि पानी चाहिँ उता पठाउनै पर्ने भएर होइन, त्यही भएर हो। ठिकै छ, हाम्रोतिर पनि यसो दुई तिनवटा पाइप जस्तो, यत्रो यत्रो पाइप जस्तो चाहिँ धरानतिर पठाइदिएको भए हुन्थ्यो होइन।
हाम्रो अब धरानको पानीको विकल्पको लागि चाहिँ तम्मरको योजना चाहिँ विज्ञहरूले चाहिँ तम्मरदेखि यसरी नै क्या पहाडको मुनि मुनि ल्याएर धरान निकाल्ने क्या।
ए
दीर्घकालीन योजना चाहिँ त्यही हो क्या। खोला नाला त अब बर्खामा आउँछ, हिउँदोमा सुक्छ, अनि बोरिङको लागि कस बढ्यो होइन। त्यो हुँदाखेरि लङ डिस्टेन्स पुस्तौँ पुस्तालाई पुग्ने चाहिँ पानीको इनफ। तम्मरमा त हर हमेसा बाह्रैकाल पानी हो, जति भन त्यति। त्यसरी नै पहाड त्यहाँबाट छेडेर छेडेर ल्यायो भने चाहिँ धरानमा एकदम इनफ।
तर त्यही त हो, यो बजेट धेरै लाग्छ, के गर्नु अब।
योजना चाहिँ ठुलो योजना चाहिँ ठुलो छ यो।
अहिलेलाई हाम्रो मेयर साम्पाङ सरले गर्नुभएकै बेस्ट, गर्व छ मलाई धराने हुनुमा। यो फेमस ठाउँ त होला है सबैलाई। यहाँ कुन के छ अरे त यहाँनिर चाहिँ? यहाँ चाहिँ के छ अरे?
यहाँ सेती देवी मन्दिर
सेतीदेवी मन्दिर।
एकछिन हेरौँ है, मैले कन्फ्युज भएँ, मलाई पनि त्यही जस्तो लागिरहेछ। अनि अहिले स्थापना गरेको चाहिँ यहाँ हो होइन। हामी अब
ल यो चाहिँ एउटा कल्चर जस्तै भइदिउँ न। अब धार्मिक तरिकाले भन्दा कल्चर, अब अहिलेको तरिकाले भन्दा पनि ट्रेन्ड।
ट्रेनै आइरहेछ त सेती देवी।
सेतीदेवी नै रहेछ त चाहिँ
सेती देवी नै।
को ए त्यो आफ्नो गाडीको नम्बर ऐनामा ट्याक्क लेखेर टाल्ने रहेछ क्या।
मैले तिम्रो भ्लगमा यो रहन किन राखिएको भन्ने कुरा मैले भने,
छैन नि,
तिमीलाई ज्ञान छ?
मलाई थाहा त छ तर बिर्सिसकेँ मैले।
अनि म यो बाटो हिँड्दाखेरि चाहिँ एउटा यहीँको अग्रज सिनियरले चाहिँ के भनेको थियो भने, पहिले अब यो बाटो कच्ची हुँदाखेरि चाइनाले जापानले बनाउनुभन्दा अगाडि चाहिँ यहाँनिर ठुलो बस दुर्घटना भएको थियो अरे कि यही डिलबाट लगभग ठुलै क्षति भयो, मान्छे हत्तपत्त बाँचेन अरे। अनि त्यो भएर चाहिँ एउटा आस्था, भगवान्को आस्था गरेर यस्तो दुर्घटना नघटोस् भनेर तिनीहरू त्यो मरेकोहरूले पनि दुःख दियो अरे क्या यहाँ धेर। अनि त्यो भएर आफ्नो गाडीको नम्बर लेखेर चाहिँ यहाँ राख्दाखेरि चाहिँ आफ्नो गाडी सुरक्षित, अब जस्तो यो गाडी कन्टिन्यू हुन्छ नि त, उनीहरूले चाहिँ यहाँ राख्दाखेरि एकदम सुरक्षित हुन्छ, भगवान्ले सेभ गरिदिन्छन् भन्ने विश्वासका साथ चाहिँ त्यो राख्ने गर्छ अरे क्या नम्बर ऐनामा चाहिँ।
ए
त्यो भएर एउटा सेफ्टी, भूत यहाँको भूत प्रेतहरूले दुःख नदियोस् भनेर।
Lovely lovely lovely. अब चाहिँ हामी खुर्कोट
खुलो होइन मुलकोट, हामी खुर्कोट कटिसक्यौँ,
ए मूलकोट, ए अब मूलकोट आयौँ ल। अब चाहिँ करिब करिब we are almost there है।
नजिकै छौँ अब त।
1 किलोमिटर त्यहीँ त हो। यो अस्ति लास्ट टाइमको भेडबारले यो डुबाएको थियो यो हाम्रो गुड क्वालिटी रिजोर्ट।
तर अहिले सबै कुरा लेभलमा आइसकेको छ। हो, अब आउने दिनहरूमा त्यस्तो नहोस्, कसैको पनि कसैलाई केही क्षति नहोस् है। तर अब प्राकृतिक प्रकोप हो होइन, रोक्न नसकिने कुरा हो होइन। जस आफै सचेत भएर रहनु होला। अब कहिले के हुन्छ कसलाई के थाहा हुन्छ, केही थाहा हुँदैन है। यता 16को त यसरी एकपल्टि थिच्ने बित्तिकै क्यामेरा खोलिहाल्छ नि त, थिचिहाल्छु क्या, खोलिहाल्दो रहेछ क्या है। माइन्ड नगर्नु होला ल। ल ल, यहाँ थ्योरी क्लास पनि भइरहेको छ चारलाई।
चार लाग्यो।
त्यो थ्योरी क्लास दामी गइरहेको छ है। दाइ भन्नु कति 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 लाउनुपर्छ भनेर।
प्र्याक्टिस। अब पाँच पेल्थ्यो, पाँच पाँच। यस, पाँच। गियर लाउनु पाँच। अब परेन।
दाइ सिधै रिभर्स लगाइदिउँ कुद्दा कुद्दै।
अब जाँदैन नि, ख्यार गर्छ त्यो गियर बक्सले कराउँछ नि, ख्यार गर्छ नि, गियर फेरि लत्तै फस्दिन्छ नि।
ल एसिस्टेन्ट ड्राइभर म चाहिँ यहाँनिर अब दाइलाई कुदाउँदा कुदाउँदै हकसक्स आयो होइन, भुँडीसुडी दुख्यो, टाउको साउको दुख्यो भने चाहिँ म यसो बिस्तारै भए पनि सब्सटिट्युट, डर मान्नुपर्ने केही छैन।
सबसिटमा छ हाम्रो भाइ।
अब उ यहाँको त्यो उयो के बाटोहरूमा चाहिँ अलिकति गाह्रो हुन्छ खोलामा चाहिँ,
होइन, तिमी त्यति त सक्ने भइस।
सक्छु चाहिँ।
अस्ति अब त्यो कच्ची नै हिँडे होइन त, हामी जुन त हाम्रो गाउँको बाटो हिँड्यौँ नि, त्यही खाल्टाखुल्टी, त्यही ग्यारो, एकमा दुईमा झारो, लित्रिक बढायो, कोच क्लच खेलायो, त्यही त हो। अनि त्यसमा अब यहाँ चाहिँ स्पिड भएकोले स्टिङ ब्यालेन्स नहोला कि अरूले डिस्टर्ब होला कि भनेर नि।
साह्रै राम्रो ठाउँ आइपुग्यो। डाँडाहरू कतिवटा डाँडा कटेर जानुपर्छ यार हाम्रो राजधानी पुग्नको लागि। अब ट्रेन कहिले आउँछ अनि चाहिँ मजा आउँछ होला क्या। च्यालेन्जिङ बाटो आयो है अब चाहिँ, यस्तो छ है च्यालेन्ज, मान्छे पनि च्यालेन्जिङै छ।
च्यालेन्जिङ मान्छे पनि हेर न, रमाइलो गरेको छ।
अब यो बाटो अब खै कहिले हो यार बन्ने, तर यतिको चाहिँ बनाइदिएकै हो यार। सर्ट टाइममा जुगाड चाहिँ ओभर छिटो छ है दाइ।
जुगाडु त नेपालीको त जिनमै छ क्या, जिनमै छ जुगाड।
यतिको चाहिँ बनाइदिएकै हो। जुगाड कसरी भए पनि गाडी चाहिँ कुद्ने हुनु पर्यो, अरू कुरा थाहा छैन।
कुदाउँछन् क्या, कुदाउँछन्, कुदै नि कुदाउँछन्।
यो गाडी कुदाएर कुदाएरै बनाइदिएको बाटो हो क्या यो चाहिँ, जबरजस्ती हानेको।
कुदै नि। अस्ति होइन, अहिले त यो थुप्रो भयो नि त, अस्ति त यहाँ मुनि मुनिबाट कुदाइरहेको थियो नि त। अनि त्यति बेला चाहिँ बाटो आफै बनाइदिएको क्या, ट्रकहरूले कुदेर ओरेर तिलपाल गरेन।
ग्यास्ट्रिकले भुँडी दुख्दैछ।
त्यो चियाले होला, 2 कप हो नि त चिया, कोसी सिन्धुली।
ए चियाले चतरामा अनि सिन्धुलीमा खाइदियो। ल ठिकै छ, अब काहीँ रोकेर त्यस्तो मिठो पनि होइन दाइ, बाँच्नुको लागि खाइदिउँ, कहाँ पाउँछ नजिक त्यहीँनिर हालिदिउँ न। यहाँ चाहिँ फेरि यो डोजर को बोलेको अरे। अब यस्तो कला चाहिँ पहिला मात्रै देख्न पाइन्थ्यो होइन, त्यहीँ खिच्नु त च्याप्टो ढुङ्गा चाहिन्छ एउटा,
यो ढुङ्गा हेर त, यो
यहाँ रहेछ त हौ च्याप्टो। कतिपल्ट लडाइदिँदै
दुई पुऱ्याएर त्यो गुफामा ल गए त। अँ है, दुईमा ट्याक्कै क्या, यो पनि यो र त दुई। अँ त्यो
यो त तर अलिक गरम छ कि।
मोटो मोटो भयो भने एकचोटि ट्राई गर
अब त्यो गहिरोमा ल
ल। आमा,
हात पहिला ओभर सिधा थियो क्या दाइ,
यो गिटारले गरेर अहिले अलिकति बिग्रियो नि।
ठुलोमा छिराइदिनु त
ल ल है त, छिरो।
यस्तो
ओ मच्छर सानो रहेन रहेछ हौ त्यहाँनिर।
बनाना फेरि ल।
ल फेरि अनि दवा हो नि त, त्यो त डेङ्गु हो नि, मच्छर पनि होइन, डेङ्गु हो, डेन्जर डेङ्गु। त्यो अहिलेको बोतल हानिदेऊ न भाइ, अब अहिलेको बोतल यहाँदेखि ट्याक्कै त्यो ड्युको, माउन्टेन ड्युको बोतल चाहिँ टक्क
उयो
त्यो होइन त माउन्टेन ड्युको। ल ल ल स्टार्ट।
सुरुमा
आमा वान सर्ट, ल फेरि ए टू, ल फेरि ताल लाग्यो कि क्या अहिले पनि? अघि त ताल्लै पछि हानिरहेको थियो त, अनि बिल्ला भयो त।
म चाहिँ डेन्जर ल।
त्यस यहाँनिर भएको माउन्टेन ड्युलाई है भाइले ढुङ्गा हानेर हानेर अब किनारै लाउला जस्तो छ यो बोतललाई।
त्यो अलिक मैला भइरहेको थियो कि त्यसलाई बाहिरै पुऱ्याइदिनु भयो।
अँ रे होइन, सन्दीप लामिछानेलाई सम्झिँदै उसको बलिङ स्टाइलले ल क्रिकेट। अँ यस ल त्यहाँ होइन हौ भाइ, बल कहाँ पुस्ने थाहा छैन। ल है त, ल यस थोरै चुक्यो नि ल।
होइन, कोसिस गरिरहनुपर्छ, एकचोटि हुन्छ भन्ने कुरालाई चाहिँ भाइले साबितै गरिदियो। ल ल भाइ क्लोज।
बिरामी हुने सम्भावना धेरै छ।
यो धुलोले
ल है ल, अब हामी गाडीमा छिरौँ होला, छिर्यौँ गाडीमा। ल ल है, अब चाहिँ खानु पर्ला यार, यो ओभर भोक लागिसक्यो नि त होइन। अब किनभने खाएकै छैन नि त। Let's eat this. मैले चाहिँ घिउ मगाएको छु, घिउ हालेर चट्ट खाइदिउँ न। कसको हो यो, मेरो चाहिँ होइन है। लग्यो ए सोल्टीहरूले चाउमिन मोमोहरू ट्याक्कसँगले। र उता पुगेपछि व्यवस्था हुने होला। हामी चाहिँ अहिले बनेपा आइसक्यौँ। ए बनेपा धुलीखेल।
धुलीखेल
अब बनेपा आउनु थोरै मात्रै बाँकी छ, त्यसपछि चाहिँ हामी भक्तपुर छिर्छौँ, त्यसपछि कोटेश्वर छिर्दै छिर्दै ठमेल चल्दिन्छौँ। ल जाम चाहिँ डेन्जरै छ, मैले थाहा पाइसकेँ, किनभने यो टाइम भनेको म्याक्सिमम् सबै ड्युटी गएर फर्किने टाइम हो। त्यही भएर जाम चाहिँ डेन्जर छ। जाममा नभएको 2 घन्टा जस्तो राखौँ न है, 2 घन्टा जस्तो राखेर सब
त्यो भयो भने त्यो हुन्छ, नभए हुँदै हुँदैन, दुईमा एक हुन्छ।
नत्र हुँदै हुँदैन। तर दाइलाई त के जाम साम बालै भएन नि दाइ, ड्रिफ्ट हान्दै हो भने जाने हामीलाई बाल हो, ड्रिफ्ट हान्दै जाने। ल ल ल चाउमिन मोमो। अब दाइले यहाँनिर स्किल्स देखाउनु पर्ने भयो। अब
यहाँ त फुल एसी है,
यो साँगाको है, साँगाको ओह्रालो त्यो बन्दै गरेको बाटो छ नि।
यहाँ त धान रोप्ने बेला भएछ नि त। अनि
यो त अब करिब करिब बेला भइसक्यो। ओ के हो ए सन्डीको चाल पाउँदैछु त हौ म त। ओहो
गाडी चलाउने गाह्रो भएछ।
जेमा पनि साइको हो गाडी चलाउनु भने। हामी चाहिँ दाइ देब्रे देब्रे नै हिँडिदिनुपर्छ। ल हस् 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 भन्नुहोस्।
देब्रे देब्रे नै। ओके ओके बोस, यति त होइन,
ठिक नडराउनु दाइ, चक्का सक्का फस्यो भने म बाहिर निक्लेर ठेलिदिइहाल्छु दाइ।
जुरुक्कै होइन, सानो सानो त छ हाम्रो गाडी होइन।
उचालिदिइहाल्छु। लु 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 अन्त त्यहाँ बस हेर्नु न। त्यो हामी चाहिँ काठमाडौँमा आइसकेर पनि होटल चेक इन गरिसके पनि एकछिन बसन्तपुर घुम्न आइदिएको। ल केटा हो नरिसाउ है, यस्तै छ घुम्नु पऱ्यो हो, न्युरो टाइपको अब। वान सेकेन्ड सबैजना, welcome to my channel है। अहिले चाहिँ हामी कृतिपुरको जक्सन पोइन्टमा छौँ, जहाँ चाहिँ हामीले हेर्न सक्छौँ एकदमै राम्रो भ्यूहरू देख्न सकिन्छ। अनि यो सँगसँगै हामीले यहाँनिर अर्डर गरेका छौँ धेरै खानेकुरा। त यस्तो त्यो के अरे छ्याङ यस्तो गरेर हाल्छ नि, त्यो खालको छ्याङहरू गरेको छ होइन।
छ्याङ त्यो हाल्ने ऐला हो, तर हामीले खाने छ्याङ हो।
छ्याङै खाइदिने है।
ऐला भनेर राख्छु।
त्यही भएर रमाइलो भइरहेको छ। जस सबैजनालाई कनेक्ट गराउन नसके पनि यो भिडियो चाहिँ यहाँदेखि एक्कासी त्यहाँ आयो होला, माइन्ड नगर्नु होला, हाम्रो र भ्लगको यस्तै हुन्छ है। अब म चाहिँ यो भन्न केही चाहन्छु, नरिसाउनुहोस्, हस् भन्नुहोस्। यहाँ चाहिँ पानी बगिरहेको थियो अघि, अहिले चाहिँ बन्द भएछ। त्यसै हामी चाहिँ फर्क्यौँ ल, यहाँनिर रमाइलो गऱ्यौँ, झारसार खायौँ, चल्दिएको। अब चाहिँ सुत्नुपर्छ, भोलि 1 बजेको फ्लाइट छ नेपालगञ्जमा। सबै नेपालगञ्जका ह्यान्डसम अनि ब्युटिफुल मान्छेहरूलाई चाहिँ त्यतै भेटौँ ल। चल्दिएको, गुड नाइट एभ्री वान। ल है ल, get ready. Hey Nepalgunj, we are coming. Okay, Nepalgunj, we are here. We just landed here. Go. More than excited है।